67 पढेर सुनाउँछु। निर्णय नम्बर 1, मिति 2081 3 महिना 12 गते दिउँसो 4 बजे र 14 गते राति अन्दाजी 2 बजेको समयमा परेको अविरल वर्षाका कारण ठुलीबेरी नगरपालिका वडा नम्बर 3 स्थित तिप्ला पानी खोलामा आएको बाढी पहिरोले पुर्याएको मानवीय तथा पशु चौपायाको क्षतिको उद्धार गर्ने र घरमा क्षति पुर्याएकालाई तत्काल राहत उपलब्ध गराउने।
होइन, त्यहाँ अघि नै कुरा गरेको, यहाँ रेड क्रसको मन्त्री पनि हुनुहुन्छ। त्यहाँ त्यो रेड क्रसकोमा जानुभन्दा उनीहरूले भाँडासहित दिनुहुन्छ, दुईवटा ब्ल्याङ्केट अनि त्रिपाल अनि चाहिँ भाँडाकुँडा है।
निर्णय नम्बर 2, सो तिप्ला खोलाको बाढी पहिरोले खोला थुनिएको र भेरी नदी समेत अवरोध भएकोले पहिरोको अवरोध हटाउने कार्यको लागि सम्पूर्ण सुरक्षा निकाय, राजनैतिक दल, उद्योग वाणिज्य सङ्घ, नागरिक समाज, रेडक्रस सोसाइटी र पत्रकारको सहकार्य र समन्वयमा निर्माण व्यवसायी पूर्वाधार विकास कार्यालय, ठुलीबेरी नगरपालिका र भेरी करिडोर आयोजनाले एक्सकाभेटरको आवश्यक व्यवस्था गर्ने।
खानेपानी छुटेछ त।
3मा सो तिप्ला खोलाको पहिरो हटाउने कार्यमा भेरी करिडोर सडक खण्ड अन्तर्गतको लागत भेरी करिडोर आयोजनाले बेहोर्ने। 4, तिप्ला खोलाको पहिरोको अवरोध हटाउने कार्यको लागि आवश्यक पेट्रोलियम पदार्थ र खाद्यान्नको व्यवस्थापनमा उद्योग वाणिज्य सङ्घले सहयोग र समन्वय गर्ने। 5, तिप्ला खोलाको बाढी पहिरोले एउटा घर र बङ्गुर फार्ममा पूर्ण रूपमा क्षति पुर्याएकोले तत्काल राहतको लागि मापदण्ड बमोजिम रेडक्रस सोसाइटीले आवश्यक व्यवस्थापन गर्ने तथा रेडक्रस सोसाइटीका लागि 100 परिवारलाई पुग्ने राहत सामग्री उपलब्ध गराउन रेडक्रसको प्रदेश र केन्द्रको कार्यालयलाई अनुरोध गर्ने। 6, वर्षा सुरु भइसकेकोले ठुलीबेरी नगरपालिका वडा नम्बर 3 तिप्लापानी जस्तै 8वटै पालिकाका अन्यत्र स्थानमा पनि बाढी पहिरोका विपदका घटनाहरू बढ्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै खोज उद्धार तथा राहतको लागि तयारी हालतमा बस्ने साथै प्रत्येक पालिकामा रहेका एक्सकाभेटर, डोजर उद्धारको लागि तयारी हालतमा राख्ने। 7, खानेपानी, विद्युत र टेलिफोनलाई सुचारू गराउन सम्बन्धित निकायले आवश्यक व्यवस्थापन गर्ने, थप सहयोग समन्वय आवश्यक भए जिल्ला प्रशासन कार्यालयमा जानकारी गराउने। 8, दुनै तिप्ला सडक खण्डको निर्माणको कार्यले बाढी आएको र बजार क्षेत्रमा थप क्षति पुग्न सक्ने देखिएको र स्थानीय माग समेत रहेकोले यसको तत्काल अध्ययन गरी सडक निर्माणको विषयमा डिपिआर EIA बमोजिम भए नभएको विषयमा प्राविधिक अध्ययन गराउन कर्णाली प्रदेश सरकारको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयमा अनुरोध गर्ने। 9, तिप्लापानी खोलाको बहाव क्षेत्र खोलाको नाप नक्सा सहित यकिन गरी ठुलीबेरी नगरपालिकाले खोलाको बहाव क्षेत्र कायम गर्ने व्यवस्था मिलाउने। यति नै।